24 ट्रेको फुड ड्रायर मेसिन, यो कमर्सियल फेजको भयो। अरू 10 ट्रे 20 ट्रे भनेको सानो स्टिलका आउने गर्छन्। यो चाहिँ 24 ट्रेको फुड ड्रायर मेसिन हो। यसमा हिट लस हुँदैन। जस्तै भित्र हिटरले चाहिँ हिट बनायो भने, क्रिएट गर्यो भने बाहिरको चिसोले चाहिँ या भित्रको चाहिँ हिटलाई केही पनि असर गर्दैन, किनकि यसको भित्र एउटा लेयर छ अनि बाहिर एउटा लेयर छ, यसको बिचमा चाहिँ ग्लास वुल राखिएको छ। त्यो भइसकेपछि बाहिरको चिसोले चाहिँ भित्र चाहिँ केही पनि असर गर्दैन। यसमा टोटल 24वटा ट्रेहरू छन्। यो चाहिँ आइरनको ट्रेहरू सहित आउने गर्छ। यो चाहिँ फुड ग्रेडको कोटिङ गरेको हुन्छ। यो फलाम हो तर फुड ग्रेडको कोटिङ गरेको हुन्छ। यसमा जङ्क आउँदैन। यो फुड ग्रेड अनुसारकै कोटिङ गरेको हुन्छ यसमा। अब यो ट्रेको साइज कति होला भनेर धेरैको जिज्ञासा रहन्छ। हामीहरूले ट्रेको साइज चाहिँ 18 इन्ची हाम्रो के भयो भन्दाखेरि चाहिँ चौडाइ भयो ट्रेको, अनि लम्बाइको सन्दर्भमा चाहिँ 30 इन्चीको के भयो भने 18 बाई 30 को यो ट्रेहरू भए। यस्तै ट्रे चाहिँ हाम्रो यसमा चाहिँ टोटल 24वटा ट्रे छन्। यसको हिटरहरू चाहिँ यता पछाडि लगाइएको छ। हिटरहरू तपाईहरुले यहाँदेखि चाहिँ देख्न सक्नुहुन्छ। हाम्रो यहाँनिर क्रम्पटनको आदि हर्स पावरको मोटर बस्छ। मोटरको जुन चाहिँ साफ्ट हुन्छ भित्र जान्छ, भित्र चाहिँ पंखा घुम्छ एउटा। अर्को यतातिरको साइडमा चाहिँ यस्तै नै छ। अर्कोतिरको साइडमा यहाँनिर पनि क्रम्पटनको मोटर आदि हर्स पावरको बस्छ अनि त्यसले त्यसको भित्र फेरि पंखा जोडिएको हुन्छ। यससित हाम्रो चाहिँ डिस्प्ले आएको हुन्छ, एउटा कन्ट्रोल प्यानल आएको हुन्छ। अब त्यो कन्ट्रोल प्यानलबाट हामीले चाहिँ फ्यानको स्पिड देखि लिएर हरेक कुराहरू चाहिँ के गर्न सक्छौँ भन्दाखेरि कन्ट्रोल गर्न सक्छौँ। टाइमिङ पनि हामीहरूले यसमा के गर्न सक्छौँ त भन्दाखेरि सेट गर्न सक्छौँ। यसमा भोल्ट कति आएको छ भनेर पनि देखाउँछ, भोल्ट देखायो। अनि दुईटा हिटरको लागि चाहिँ हिट चाहिँ, अनि त्यसपछि टाइमिङ, यिनी सबै कुराहरू हामीले यसबाट चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ कन्ट्रोल गर्न सकिन्छ। अब ओभरअल मेसिनको डाइमेन्सन कति छ भनेर यसलाई इजी टु लक छ। यस्तो गरिसकेपछि हामीले यसलाई चाहिँ टाइट गर्न सकिन्छ। यो कसिसकेपछि खोल्नको लागि चाहिँ ह्यान्डल भयो। अब यसको ओभरअल गहिराई, अब गहिराई कति छ त हाम्रो ठाउँमा अट्छ कि अट्दैन भन्ने हुन्छ। गहिराईको सन्दर्भमा हजुरको 40 इन्ची गहिराई छ, यो 40 इन्च गहिराई छ। अनि त्यसपछि हाइटको सन्दर्भमा चाहिँ यो 52 इन्ची हाइट छ। अगाडिको फेस जुन चाहिँ चौडाइ छ, चौडाइ चाहिँ हाम्रो 51 इन्चीकै छ। यो भयो। यसमा ट्रे चाहिँ भित्र एउटा ट्रे, फेरि बाहिर एउटा ट्रे छ। ट्रेहरूको सन्दर्भमा 24 ट्रे भए। एक ठाउँदेखि अर्को ठाउँमा लैजानको लागि यसमा व्हिलहरू छन्। हामीले यसलाई तानेर एक ठाउँबाट अर्को ठाउँ लैजान सकिन्छ। अनि जहाँ राख्यो त्यहाँनिर हामीले ब्रेक लगाइदिएर यसलाई चाहिँ फिक्स गर्न सकिन्छ। यहाँ हिटरका तारहरूदेखि सबै कुराहरू छन्। कन्ट्रोल प्यानलको माध्यमबाट हामीहरूले यसलाई टाइम सेट गर्ने, हिट सेट गर्ने जस्ता कुराहरू चाहिँ गर्न सकिन्छ। मेसिन भारतमा भनेको फुल्ली मेड इन इन्डिया। यदि तपाईँहरू यो मेसिन खरिद गर्न चाहनुहुन्छ भने हामीहरूलाई तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।